Hi everyone, welcome to Everest Academy. आज हामी क्लास 12 को प्रिन्सिपल्स अफ अकाउन्टिङको चाहिँ क्यास फ्लो स्टेटमेन्ट च्याप्टरबाट एउटा एनइबीमा सोधिएको क्वेसन, जो चाहिँ 2068 क्वेसन नम्बर 17 मा सोधिएको हो र त्यो क्वेसन आज हामी सल्भ गर्न गइरहेका छौँ। सो अब यसमा चाहिँ क्वेसन यदि क्लियरली देखेको छैन भनेपछि चाहिँ ओल्ड is gold refer गर्न सक्नुहुन्छ हैन। सो यसमा चाहिँ हामीलाई लाइबिलिटिज र एसेट दिएको छ अनि एडिसनल इन्फर्मेसन दिएको छ र रिक्वायर्डमा चाहिँ cash flow statement using direct method भनेर भनेको छ। सो अब हामी के गर्छौँ, हामी यसको फर्मेट तयार पार्छौँ सुरुमा, त्यसपछि हामी चाहिँ क्यास फ्लो स्टेटमेन्ट स्टार्ट गर्छौँ है त। सो फर्मेट के हुन्छ क्यास फ्लो स्टेटमेन्टको? सुरुमा चाहिँ cash flow statement under direct method भनेर माथि लेख्ने, अनि त्यसपछि particulars amount RS amount RS भनेर चाहिँ हामी यो 3 कलम टेबल बनाउँछौँ हैन। अब क्यास फ्लो स्टेटमेन्टमा चाहिँ के के पर्छ सुरुमा त्यो कुरा बुझ्नुपर्छ है त। क्यास फ्लो स्टेटमेन्टमा चाहिँ अपरेटिङ एक्टिभिटिज, इन्भेस्टिङ एक्टिभिटिज र फाइनान्सिङ एक्टिभिटिजबाट चाहिँ क्यास इन भइरहेको छ कि क्यास आउट भइरहेको छ त्यो कुरालाई चाहिँ हामी यसमा देखाउँछौँ। सो क्यास फ्लो भनेको के हो त? क्यास इन भइरहेको छ कि क्यास आउट गइरहेको छ भन्ने कुरालाई नै देखाउनु त हो नि। सो एउटा कम्पनीमा चाहिँ भेरियस डिफ्रेन्ट ट्रान्ज्याक्सन्सहरू हुन्छ जसको कारणले कहिले चाहिँ कम्पनीमा क्यास इन हुन्छ र कहिले चाहिँ कम्पनीले क्यास तिर्नु पनि पर्छ। सो त्यही कुरालाई चाहिँ हामी क्यास फ्लो स्टेटमेन्टमा देखाउँछौँ। ओके, सुरुमा चाहिँ के हुन्छ? अपरेटिङ एक्टिभिटिज भन्ने हुन्छ। अब अपरेटिङ एक्टिभिटिज भनेको चाहिँ त्यसमा कस्तो कस्तो आइटम्सहरू पर्छ त? जो आइटम्स चाहिँ एउटा बिजनेस चलाउनको लागि जरुरी हुन्छ, डे टु डे अपरेसनमा चाहिँ कस्तो कस्तो काम गर्छ एउटा बिजनेसले, त्यो कुरा चाहिँ केमा पर्छ त? अपरेटिङ एक्टिभिटिजभित्र। ओके, सुरुमा के लेख्ने त? ए भनेर चाहिँ अपरेटिङ एक्टिभिटिज। यसमा cash flow from operating activities भनेर लेख्दा पनि हुन्छ अनि ए नम्बर अपरेटिङ एक्टिभिटिज भनेर लेख्दा पनि हुन्छ, जुन सजिलो लाग्छ त्यो लेख्नु है त। सो अपरेटिङ एक्टिभिटिजहरूभित्र के के पर्छ भन्दा सुरुमा चाहिँ क्यास कलेक्सन फ्रम कस्टमर पर्छ। सो 1 नम्बरमा के लेख्ने हामीले? Cash collection from customers. अनि एउटा कम्पनीले चाहिँ कतिखेर कस्टमरबाट क्यास कलेक्ट गर्छ भन्ने कुरा पनि माइन्डसेट बनाइराख्नु है त। सो केही सेल गरिरहेको छ भनेपछि या त कसैले उधारमा सामान लगेको थियो उसले तिर्यो भनेपछि त्यस्तो त्यस्तो सिचुएसनमा के हुन्छ त? हाम्रो कम्पनीमा चाहिँ के अरे क्यास कलेक्सन हुन्छ कोबाट त? कस्टमरहरूबाट। सो सुरुमा के लेख्ने त? सेल्स भनेर। यहाँ हामीलाई क्वेसनमा चाहिँ सेल्स इन्कम भनेर कति दिएको छ त? 10,50,000। यता एडिसनल इन्फर्मेसनमा सेल्स इन्कम आरएस 10,50,000 भनेर दिएको छ। सो हामीले चाहिँ यही 10,50,000 चाहिँ सेल्स भनेर चाहिँ लेख्नुपर्छ। ओके, सो 10,50,000। अनि अर्को यसमा के पर्छ भन्दा ओके, सो सन्ड्री डेटर्स भनेर चाहिँ हामीलाई इयर 1 र इयर 2 को इन्फर्मेसन दिएको छ हैन। अब क्यास फ्लोमा चाहिँ यस्तै हुन्छ, इयर 1 र इयर 2 दिएको हुन्छ हैन। अनि हामीले चाहिँ के गर्ने त? इयर 1 को भन्दा इयर 2 मा चाहिँ के अरे केही बढी भएको छ कि कम भएको छ हैन, त्यो हिसाबले क्यास इन र क्यास आउट हुन्छ के। सो त्यही भएर इयर 1 र इयर 2 दिएको हुन्छ। अनि फेरि त्यसपछि हामीलाई चाहिँ सन्ड्री डेटर्स भनेर इयर 1 मा कति छ? 3,15,000, तर इयर 2 मा कति छ त? 2,55,000। अब यो के भएको होला त? सन्ड्री डेटर्स त डिक्रिज भएको छ। सन्ड्री डेटर्स भनेको के हो? हाम्रो चाहिँ कस्टमरहरूले उधारमा सामान लगेर गएको हुन सक्छन् हैन। अनि उनीहरूले चाहिँ के गर्यो, के अरे इयर 1 मा 3,15,000 थियो उनीहरूले हामीलाई तिर्नुपर्ने कुरा, तर इयर 2 मा कति छ त? 2,55,000 मात्रै छ। यसको मतलब के भयो होला त? यो सन्ड्री डेटर्स त घटेको छ, यसको मतलब उनीहरूले हामीलाई तिरेको होला नि, त्यही भएर त हामीले अब पाउनुपर्ने कुरा घट्यो। सो के गर्ने त यसमा? डिक्रिज इन सन्ड्री डेटर्स लेखौँ है त। डिक्रिज इन सन्ड्री डेटर्स। अब सन्ड्री डेटर्स भएपछि के हुन्छ त? हाम्रो पाउनु पर्ने कुरा कतिखेर घट्छ त? जतिखेर हामीले त्यो एमाउन्ट पाइसक्यौँ। सो के भयो त? अहिले क्यास इन भइसक्यो। क्यास इन हुनु भनेको के हो त? डिक्रिज इन सन्ड्री डेटर्स हुनु हो।
हो कि नै? तपाईँले उधार दिनुभएको थियो अनि जस्तो 10,000 उधार दिनुभएको थियो होइन, अनि त्यसपछि अहिले चाहिँ 5,000 मात्रै उधार बाँकी छ। यसको मतलब के भयो त? 5,000 तपाईँले पाइसक्नु भएको छ, तपाईँको खल्तीमा क्यास इन भइसकेको छ। सो त्यही भएर नै त्यो 5,000 मात्रै रहेको नि त अहिले। सो त्यही भएर डिक्रिज इन सन्ड्री डेटर्स भनेर चाहिँ यसलाई हामीले के गर्नु पर्यो त? एड गर्नु पर्यो। किन गर्नु पर्यो? किनभने यो कुराले त हाम्रो कम्पनीमा क्यास इन भइरहेको छ नि त। सो त्यही भएर। सो कति भयो त यो? 3,15,000 र 2,55,000 को चाहिँ डिफरेन्स कति हुन्छ त? ओके, 60,000। सो 60,000 चाहिँ हामीले एड गर्नु पर्यो। अरू केही छ र यो भित्र पर्ने? एकचोटि राम्ररी हेर्नुहोस् है त। सो केही पनि छैन भनेपछि यही नै हो टोटल भनेर लेखिदिने। सो टोटल कति भयो त हाम्रो? ओके, सो टोटललाई चाहिँ हामीले आउटर कलममा राखिदिने है त। 10,50,000 प्लस 60,000 गर्दाखेरि 11,10,000 भयो है त। सो यसलाई चाहिँ हामी आउटर कलममा राखिदिन्छौँ। अब अर्को के छ हाम्रो 2 नम्बरमा भन्दा cash paid to suppliers. Okay, सप्लायर्सलाई चाहिँ हामीले क्यास पे गर्नुपर्छ होइन। अब यस्तोमा चाहिँ के के पर्छ त त्यो कुरा बुझ्नु पर्यो है। हामीले कतिखेर क्यास पे गर्छौँ? जतिखेर हामीले चाहिँ सामान पर्चेस गर्छौँ, हो कि नै? सो त्यतिखेर हामीले क्यास पे गर्नुपर्छ। सो यसमा के के पर्छ त? एउटा छ cost of goods sold, so COGS or cost of goods sold. यो चाहिँ के हुन्छ त? यो माइनस हुन्छ। ओके, सो यसलाई सिधै माइनस लेखिदिने, सिओजिएसलाई माइनस कति त? 6,60,000। यो कुराले त हाम्रो कम्पनीमा क्यास इन हुने होइन नि, यो भनेको हाम्रो जो गुड्स किनेका थियौँ त्यसको कस्ट कति लागेको छ त। सो यो हो नि त कस्ट अफ गुड्स सोल्ड भनेको, यसले त कम्पनीबाट क्यास आउट गराउँछ। सो त्यही भएर चाहिँ यसलाई लेस गर्नु पर्यो। जुन कुराले कम्पनीमा क्यास इन गराउँछ त्यसलाई एड गर्ने, जुन कुराले चाहिँ कम्पनीबाट क्यास आउट गराउँछ त्यसलाई चाहिँ लेस गरिदिने, त्यति मात्रै बुझ्ने। क्यास फ्लो स्टेटमेन्ट भनेकै त्यही हो। अनि अर्को के छ यसमा? क्यास पेड टु सप्लायर्समा चाहिँ सन्ड्री क्रेडिटर्स, यो पनि यो भित्र पर्छ। किन पर्छ यति बुझ्नुहोस् है त सुरुमा। सन्ड्री क्रेडिटर्स भनेको यस्तो हो कि जस्तो हामीले चाहिँ हाम्रो सप्लायर्स या त कोही भेन्डर्सबाट चाहिँ उधारमा सामान ल्याएका थियौँ, हामीले चाहिँ उनीहरूलाई तिर्नुपर्ने छ के। सो तिनीहरू भनेको को हुन् त? हाम्रो क्रेडिटर्स हुन्। सो अब तिर्नुपर्ने कुरा छ, क्यास पे गर्नुपर्ने कुरा छ, त्यही भएर चाहिँ हामीले यसलाई क्यास पेड टु सप्लायर्सभित्र राख्छौँ। ओके, सन्ड्री क्रेडिटर्स इयर वानमा कति छ? 1,50,000, तर इयर टूमा कति छ त? 2 लाख छ। सन्ड्री क्रेडिटर्स बढेको छ, हामीले चाहिँ तिर्नुपर्ने कुरा बढेको छ। ओके, सो त्यतिखेर के हुन्छ भन्ने कुरा बुझ्नु है त। सो हामीले तिर्नुपर्ने कुरा बढेको छ, यसको मतलब हामीले चाहिँ उधारमा केही कुरा ल्याएको हुनसक्छ या त हामीले कसैसँग उधारमा केही पैसा मागेको हुनसक्छ। त्यो कुराले के भयो, हाम्रो कम्पनीबाट क्यास आउट हुनुपर्ने हो तर भएको छैन, क्यास इन नै छ। सो त्यही भएर चाहिँ यसलाई के गर्नु पर्यो त भन्दा इन्क्रिज इन सन्ड्री क्रेडिटर्स भनेर चाहिँ यसलाई हामीले के गरिदिनु पर्यो, एड गरिदिनु पर्यो। र कति एड गर्नु पर्यो त? यिनीहरू दुईटाको डिफरेन्स 50,000ले बढेको छ नि इयर टूमा, सो त्यही लेखिदिने 50,000 भनेर एड गरिदिने। ओके, यो सन्ड्री क्रेडिटर्स पनि भयो। जुन जुन लेखिसक्नु भएको छ त्यसलाई टिक लगाइदिनुहोस् है त यसरी। ओके, सन्ड्री डेटर्स पनि भयो, अनि सेल्स इन्कम पनि भयो, कस्ट अफ गुड्स सोल्ड पनि भयो। Okay, so cash paid to सप्लायर्समा चाहिँ अरू के पर्छ भन्दा जो यो इन्भेन्ट्री कुरा छ नि, यो इन्भेन्ट्रीको कुरा हो, यो पनि यही भित्र पर्छ। अब इन्भेन्ट्री भनेको त स्टक भयो होइन, अब त्यसलाई त हामीले पर्चेस गर्नुपर्छ नि त। सो पर्चेस गरे बापत हामीले तिर्नुपर्छ अमाउन्ट। सो इन्भेन्ट्री भनेर चाहिँ इयर वानमा कति छ? 60,000 र इयर टूमा कति छ त? 1,20,000। अब के भएको हो त यसमा? इन्भेन्ट्री बढेको छ, यसको मतलब हामीले पर्चेस गरेको हो नि। सो पर्चेस गर्दाखेरि के हुन्छ त? पर्चेस गर्दाखेरि गुड्स त इन हुन्छ, तर क्यास के भइरहेको छ त्यो कुरा हो नि त हामीले यसमा लेख्नुपर्ने। यदि क्यास इन भएको छ भनेपछि एड गरिदिने र क्यास आउट भएको छ भनेपछि लेस गरिदिने। इन्भेन्ट्रीसँगको सरोकार छैन अहिले। ओके, इन्भेन्ट्रीको सरोकार त छ तर इन्भेन्ट्री इन इन्भेन्ट्री आउटको कुरा छैन। हामीले चाहिँ क्यास इन छ कि क्यास आउट छ त्यो कुरालाई मात्रै हेर्ने। ओके, सो इन्भेन्ट्री भनेर चाहिँ 60,000 इयर वान अनि 120 इयर टू छ। सो 60,000को अझै इन्भेन्ट्री पर्चेस भएको रहेछ। पर्चेस हुँदाखेरि के हुन्छ त? क्यास आउट हुन्छ। So increase इन इन्भेन्ट्री भनेर चाहिँ हामीले के गर्नु पर्यो त? यसलाई लेस गर्नु पर्यो। र कति लेस गर्नु पर्यो त? 60,000ले बढेको छ भनेपछि 60,000 नै लेस गरिदिने। ओके, सो अरू केही छ त यो क्यास पेड टु सप्लायर्सभित्र? छैन होला, होइन? सो त्यही भएर यसको टोटल निकालिदिने। कति भयो त यो? ओके, सो टोटल चाहिँ 6,70,000 भयो, तर नेगेटिभमा। ओके, 660 प्लस 60 गर्दाखेरि 720 भयो, होइन? अनि फेरि माइनस 50 गर्दाखेरि चाहिँ 6 यति भयो है त। ओके, अनि यो पनि भयो। अब थर्डमा चाहिँ हाम्रो के आउँछ भन्दा cash paid to employees and other expense. So यो भित्र चाहिँ के के पर्छ त? इम्प्लोइजलाई क्यास पे गरेको र अरू डिफ्रेन्ट एक्सपेन्सहरू हुन्छ, त्यो चाहिँ यो भित्र पर्छ। सो यसमा चाहिँ के के लेख्नु पर्यो त भन्दा यहाँ हेरौँ है त। सुरुमा एडिसनल इन्फर्मेसन हेर्ने कि यता? ओके, सुरुमा चाहिँ हामी यही हेर्छौँ, लाइबिलिटी साइडमा हेरौँ यहाँ के छ। आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर चाहिँ इयर वानमा 75,000 छ र इयर टूमा चाहिँ 1 लाख छ। अब आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको के हो त? हाम्रो चाहिँ के अरे तिर्नुपर्ने एमाउन्ट चाहिँ हामीले तिरेका छैनौँ, होइन? त्यसलाई के भन्ने त? आउटस्ट्यान्डिङ एक्सपेन्स हो। अनि आउटस्ट्यान्डिङ एक्सपेन्स भनेको चाहिँ के हो कि अब तिर्नुपर्ने तिरेको छैनौँ, सो के भयो त? त्यो क्यास आउट हुनुपर्ने हो तर इन नै छ। यसको कारणले हाम्रो के अरे कम्पनीबाट क्यास आउट भएको छैन। सो त्यही भएर चाहिँ के गर्ने त यसलाई भन्दाखेरि यो इन्क्रिज भएको छ, तिर्नुपर्ने एमाउन्ट इन्क्रिज भएको छ, सो यसलाई चाहिँ हामीले एड गरिदिन्छौँ। इन्क्रिज इन आउटस्ट्यान्डिङ एक्सपेन्स भनेर चाहिँ कति एड गर्नु पर्यो त? 75,000 इयर वानमा छ भनेपछि इयर टूमा चाहिँ 1 लाख छ, सो 25,000ले चाहिँ इन्क्रिज भएको रहेछ। ओके, सो यो पनि भयो, होइन? अनि अर्को के छ भन्दा चाहिँ यसमा त छैन, लाइबिलिटी एसेट साइडमा केही पनि छैन। अब एडिसनल इन्फर्मेसन हेर्नु पर्यो। सो एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेर 1,50,000 दिएको छ, यो पनि त एक्सपेन्स हो। सो त्यही भएर यसलाई पनि यसमा राखिदिउँ। एडमिनिस्ट्रेटिभ एक्सपेन्स कति छ त यो? 1,50,000। अब एक्सपेन्स भनेपछि त लेस गर्नु पर्यो, होइन? खर्च हो नि त एक्सपेन्स भनेको। सो अरू केही छ त यसमा पर्नुपर्ने कुरा? केही पनि छैन भनेपछि चाहिँ यसलाई हामीले के गर्नु पर्यो? टोटल भनेर लेखिदिनु पर्यो, होइन? टोटल चाहिँ कति भयो त? ओके, 150 माइनसमा छ, 25 प्लसमा छ, 125,000 यो चाहिँ नेगेटिभमा भयो। ओके, सो यो चाहिँ हाम्रो के भयो त? अपरेटिङ एक्टिभिटिजभित्र परेको यिनी हेडिङ्सहरू र यिनीहरूको टोटल हामीले निकाल्यो। अब यसमा अरू पनि हुन्छ तर हामीलाई चाहिँ अरू इन्फर्मेसन दिएको छैन, सो यति नै लेख्छौँ हामी, होइन? सो अब के निकाल्ने त? Net cash collection from operating activities. अब यो कसरी निकाल्छन् त? यो जो हामीले क्यास कलेक्सन फ्रम कस्टमरको टोटल निकाल्यौँ, क्यास पेड टु सप्लायर्सको टोटल निकाल्यौँ, होइन? अनि त्यसपछि अर्को के छ? Cash paid to employees and other एक्सपेन्सको total निकाल्यौँ। यो तिनटैलाई जोडेर चाहिँ के आउँछ त? Net cash collection from operating activities. So यो के कति भयो त भन्दा चाहिँ 3,15,000 आयो है त। सो 3,15,000। ओके, यसलाई चाहिँ बुझिराख्नु, यो चाहिँ हामीलाई पछि नेट क्यास चेन्जमा काम लाग्छ। सो कति आयो त यो अपरेटिङ एक्टिभिटीको? 3,15,000। ओके, सो यो के भयो हाम्रो net cash collection from operating activities. अब चाहिँ हामी के को बनाउँछौँ त? इन्भेस्टिङ एक्टिभिटिज बनाउँछौँ है त। ओके, सो इन्भेस्टिङ एक्टिभिटिज अब टु के अरे बी नम्बरमा चाहिँ के भयो त? Investing activities.
अब इन्भेस्टिङ एक्टिभिटिजभित्र कस्तो कस्तो आइटम्सहरू पर्छ त? जस्तो फिक्स्ड एसेटका कुराहरू हुन्छ, मसिनरी जो ठुलो ठुलो इन्भेस्ट गर्छ नि कम्पनीले, हो त्यस्तो त्यस्तो कुरा चाहिँ के भित्र पर्छ त? इन्भेस्टिङ एक्टिभिटिजभित्र। ओके, सो इन्भेस्टिङ एक्टिभिटिजभित्र यहाँ हेरौँ है त, के अरे, ओके, सो फिक्स्ड एसेट दिएको छ होइन। अब यसको चाहिँ हामीले एडिसनल इन्फर्मेसन पनि हेर्नुपर्छ के। सो एडिसनल इन्फर्मेसनमा पर्चेज अफ फिक्स्ड एसेट छ, फिक्स्ड एसेट सोल्ड छ। अब यो एडिसनल इन्फर्मेसनमा दिइसक्यो भनेपछि चाहिँ हामीलाई जो यो यसको भित्र यो दिएको हुन्छ फिक्स्ड एसेट भनेर यो इयर 1 इयर 2 मा दिएको हुन्छ, त्यसलाई चाहिँ हामीले हेर्दैनौँ। किन हेर्दैनौँ त? हामीलाई एडिसनल इन्फर्मेसनमा दिइसकेको छ पर्चेज भएको छ कि सेल भएको छ, सो हामीले चाहिँ माथि हेर्दैनौँ है त। सो यसमा फिक्स्ड एसेटमा मात्रै, अहिले चाहिँ फिक्स्ड एसेटको कुरा मात्रै गरेको छ, सो फिक्स्ड एसेटलाई मात्रै हामी के गर्छौँ त? यो एडिसनल इन्फर्मेसनको इन्फर्मेसन मात्रै यसमा राख्छौँ। तर कहिलेकाहीँ के हुन्छ, जस्तो फिक्स्ड एसेट छ, यसमा मसिनरी पनि दिएको होला, अरू कुरा पनि दिएको होला होइन, अनि एडिसनल इन्फर्मेसनमा चाहिँ फिक्स्ड एसेटको मात्रै कुरा गरेको छ भनेपछि हामीले चाहिँ मसिनरीको कुरालाई चाहिँ यसमा लेख्नुपर्छ। पर्चेज भएको छ कि सेल भएको छ कि के भएको छ त्यो कुरा चाहिँ यसमा लेख्नुपर्छ। सो अहिले चाहिँ अन्ली फिक्स्ड एसेट दिएको छ अनि हामीलाई चाहिँ एडिसनल इन्फर्मेसनमा पर्चेज र सेलको कुरा गरेको छ, सो हामी चाहिँ एडिसनल इन्फर्मेसनकै इन्फर्मेसन यसमा राख्छौँ, यसलाई हेर्दैनौँ। ओके, सो यसमा चाहिँ कन्फ्युज हुन्छ धेरै मान्छे, त्यही भएर यसलाई चाहिँ अलि विचार गर्नु। एडिसनल इन्फर्मेसनमा कुनै पनि इन्फर्मेसन दिएको छ यो के अरे इन्भेस्टिङ एक्टिभिटी रिलेटेड भनेपछि चाहिँ, जस्तो फिक्स्ड एसेट मसिनरी यस्तो यस्तो रिलेटेड केही इन्फर्मेसन दिएको छ भनेपछि हामीले चाहिँ माथि एसेट साइडको इयर 1 इयर 2लाई हेर्दैनौँ। Got it? So purchase of fixed asset भनेर कति लेख्नु पर्यो त? Purchase of fixed asset, so यो कति छ त? 4,80,000 छ होइन। अब पर्चेज गर्दाखेरि के हुन्छ त? पर्चेज गर्दाखेरि त सामान आउने हो, क्यास त जान्छ नि, हो कि नै? सो त्यही भएर क्यास जान्छ भनेपछि हामीले त लेस गर्नु पर्यो। किन लेस गर्नु पर्यो? किनभने यो त क्यास फ्लो स्टेटमेन्ट हो होइन। क्यास इन हुन्छ भनेपछि मात्रै प्लस गर्ने, क्यास आउट जान्छ भनेपछि चाहिँ हामीले माइनस गर्नुपर्छ। ल पर्चेज गर्यो, फिक्स्ड एसेट आयो, त्यो कुरा यसलाई इग्नोर गर्ने है त। अहिले क्यास के भइरहेको छ त्यो मात्र हेर्ने। अनि अर्को छ sale of fixed asset. So यो कति छ त? 1,05,000। अब सेल गर्दाखेरि के हुन्छ त? सेल गर्दाखेरि गुड्स जान्छ तर क्यास त इन हुन्छ नि। सो क्यास इन हुन्छ भनेपछि हामीले यसलाई चाहिँ प्लस गर्नु पर्यो। ओके, पर्चेजको कुरा पनि भयो, सेलको कुरा पनि भयो। अब अरू केही छ त यो भित्र पर्ने इन्भेस्टिङ एक्टिभिटिजभित्र? छैन। सो यसको चाहिँ हामी टोटल निकालिदिन्छौँ। टोटल कति भयो त? 3,75,000, तर नेगेटिभमा। ओके, सो यो के हुन्छ त? यसलाई के भन्ने? Net cash flow from investing activities. यो बुझ्नुभयो कसरी भयो? अनि हामीले चाहिँ यो के अरे हामीलाई दिएको छ यो ब्यालेन्स सिट, ब्यालेन्स सिटको इन्फर्मेसन किन हेरेनौ भन्ने कुरा पनि बुझ्नुभयो होला होइन। सो यो कुरालाई चाहिँ एकदम ध्यान दिनु है त। सो अर्को चाहिँ के छ हाम्रो भन्दा सी नम्बरमा चाहिँ फाइनान्सिङ एक्टिभिटिज। अब फाइनान्सिङ एक्टिभिटिजभित्र कस्तो कुराहरू पर्छ त? सेयर क्यापिटलका कुरा, डिभेन्चर, डिभिडेन्डका कुराहरू, सो यो भित्र त्यो पर्छ होइन। अब हेरौँ है त, हामीलाई के के दिएको छ? सेयर क्यापिटल दिएको छ होइन। इयर वानमा चाहिँ 7,50,000 छ, इयर टूमा चाहिँ 9 लाख छ। अब के गरेको होला त? कम्पनीले चाहिँ सेयर बेचेर पैसा कमाएको होला, त्यही भएर त इन्क्रिज भएको छ यो। त्यही भएर के लेख्ने? यदि बढेको छ, सेयर क्यापिटल बढेको छ भनेपछि इस्यु अफ सेयर क्यापिटल लेखिन्छ। So issue of share capital. अब सेयर क्यापिटल इस्यु भएको भनेको सेयर क्यापिटल चाहिँ सेयर हामीले बेचेर चाहिँ क्यापिटल हामीले पब्लिकबाट कलेक्ट गर्यौँ होइन। सो यसको कारणले के हुन्छ त? पैसा त आउँछ, पैसा आउँछ भनेपछि हामीले यसलाई एड गर्नु पर्यो होइन। इन्क्रिज भएको छ कति? 750, okay, 1,50,000। Okay, so 1,50,000, right. So अब नेक्स्ट हामीले चाहिँ डिभेन्चरको कुरा हेर्नु पर्यो होइन। डिभेन्चर के भएको छ त?
इयर वानमा चाहिँ 1,50,000 छ, तर इयर टूमा 75,000 मात्रै छ। सो के भयो होला त? डिबेन्चर चाहिँ हामीले के हो डिबेन्चर भनेको त्यो कुरा बुझौँ है त। हामीले चाहिँ पब्लिकबाट लोन लिएको थियौँ, बरो गरेका थियौँ। अब चाहिँ हेर्नुहोस् है त, 1,50,000 इयर वानमा छ होइन, इयर टूमा चाहिँ 75 मात्रै छ। सो हामीले के गरेको त? पब्लिकलाई चाहिँ लोन फिर्ता गरेको हो नि त। सो त्यही भएर त डिक्रिज भयो होइन। सो के गर्ने त यसमा? रिडेम्सन। रिडेम्सन भनेको चाहिँ तिर्दिनु पब्लिकलाई अझै वापस। Redemption of 8% debenture. Redemption भनेको त तिर्नु हो, तिर्नु भनेको क्यास आउट हुनु हो। सो के गर्ने त यसलाई 75,000 चाहिँ माइनस लेखिदिने है त। सो यो पनि भयो होइन। अब रिटेन अर्निङ छ, रिटेन अर्निङ चाहिँ कहाँ आउँछ होइन? रिटेन अर्निङ दिएको हुन्छ, फेरि अझ काहीँ पनि राखेको हुँदैन भनेर कन्फ्युज हुनु होला होइन। रिटेन अर्निङ भनेको चाहिँ कम्पनीले जो नेट प्रफिट कमाएको हुन्छ त्यसको अलिकति राखेको हो कि, त्यसलाई हामीले लस पनि मान्ने होइन, एक्सपेन्स पनि मान्ने होइन। सो त्यसलाई चाहिँ हामी यो क्यास फ्लो स्टेटमेन्टमा चाहिँ राख्दैनौँ, त्यही भएर। ओके, सो रिटेन अर्निङलाई चाहिँ हामी यसमा राख्दैनौँ, किनभने यसको कारणले न त क्यास इन भइरहेको छ न त क्यास आउट गइरहेको छ, त्यही भएर मात्र। सो अब अर्को के छ भन्दा यो ब्यालेन्स सिटको चाहिँ सबै कुरा भइसक्यो। अनि एडिसनल इन्फर्मेसनमा के छ? डिभिडेन्ड डिस्ट्रिब्युटेड भनेर दिएको छ। सो डिभिडेन्ड डिस्ट्रिब्युटेड कति छ त? 90,000। अब डिभिडेन्ड डिस्ट्रिब्युट गर्दाखेरि त क्यास आउट हुन्छ, सो यसलाई माइनस गरिदिने। सो यति नै छ होइन। हामीलाई यो ब्यालेन्स सिटमा दिएको इन्फर्मेसन र एडिसनल इन्फर्मेसन जो दिएको छ सबै चाहिँ हामीले यसमा नोट गरिसक्यौँ। सो अब के गर्ने त? यो टोटल निकालौँ है त। Net cash flow from financing activities. So यो कति भयो त भन्दा okay, minus 15,000, minus 15,000। Okay, so अहिले चाहिँ हामीले के के निकाल्यौँ त? अपरेटिङ एक्टिभिटिज पनि निकाल्यौँ, इन्भेस्टिङ एक्टिभिटिज पनि निकाल्यौँ, फाइनान्सिङ एक्टिभिटिज पनि निकाल्यौँ। सो हामीले चाहिँ लास्टमा निकाल्नु पर्ने के हो त? क्लोजिङ क्यास ब्यालेन्स हो होइन। अब चाहिँ के गर्नु पर्यो त? हामीले नेट क्यास चेन्ज निकाल्नु पर्यो। नेट क्यास चेन्ज कसरी निकाल्ने त? जो यो टोटल छ, हामीले अपरेटिङ एक्टिभिटिजको टोटल निकाल्यौँ, इन्भेस्टिङ एक्टिभिटिजको टोटल निकाल्यौँ र यो फाइनान्सिङ एक्टिभिटिजको टोटल निकाल्यौँ, तिनीहरू तिनटैलाई एड गरिदिने। नेट क्यास चेन्ज भनेको A plus B plus C. Okay, so अब कति भयो त यो? माइनस 75,000। अब यसमा हामीले के एड गर्नुपर्छ त? Add opening bank and cash balance. So opening भनेको के हो त? यो जो इयर वानको दिएको छ हैन, इयर वानको यो क्लोजिङ ब्यालेन्स छ, यो इयर टूको लागि त ओपनिङ ब्यालेन्स हुन्छ। त्यही भएर चाहिँ यसलाई हामीले चाहिँ यसमा एड गर्नु पर्यो 1,50,000। अब लास्टमा हाम्रो के आउनु पर्यो त? Okay, so closing cash balance. So closing cash balance, cash and bank and cash balance है त। सो कति भयो त यो हेरौँ है त। 75,000 माइनसमा छ अनि 1,50,000 प्लसमा छ। यो कति भयो त? प्लस 75,000 भयो हैन। अब यता हेर्नुहोस् है त, एउटा सानो ट्रिक। इयर वानमा ओपनिङ ब्यालेन्स भनेर 1,50,000 छ अनि इयर टूमा चाहिँ 75,000, यो भनेको त क्लोजिङ ब्यालेन्स हो। सो यदि हामीलाई चाहिँ यो दुइटै दिएको छ, इयर वानको यो क्यास एन्ड ब्याङ्क ब्यालेन्स अनि फेरि इयर टूको पनि दिएको छ भनेपछि हामीले चाहिँ निकाल्नुपर्ने के हो त? यो क्लोजिङ क्यास ब्यालेन्स, यसलाई 75,000 निकालेपछि हामीले गरेको क्वेसन राइट। सो धेरै जस्तो टाइममा चाहिँ यस्तै दिएको हुन्छ हैन, त्यही भएर सजिलो हुन्छ। अनि हामीले के बुझ्नु पर्यो भन्दा हामीले चाहिँ यो क्वेसनमा 75,000 निकाल्नु पर्ने थियो, हामीले चाहिँ 75,000 निकाल्यौँ। सो हामीले यो क्वेसन राइट गर्यौँ भन्ने कुरा बुझ्ने। अनि क्यास फ्लो स्टेटमेन्ट भनेको यति हो। सो यदि अरू फर्दर कन्फ्युजन छ भनेपछि चाहिँ हामीलाई भन्न सक्नुहुन्छ। Thank you.